मृतक र घाइतेको परिवारको भरण पोषणको व्यवस्थाका लागि सरकारलाई निर्देशन दिने। अर्को यो जुन घाइतेको उपचारको पूर्ण बन्दोबस्त चाहिने सरकारले गर्नुपर्ने, यद्यपि अहिले सरकारले गरिराखेको छ तर पर्याप्त ढङ्गबाट चाहिने त्यो भइराखेको छैन। हिजो हामी स्थलगत गएर बिरामी हेर्न गएका थियौँ, त्यहाँको परिवार उसको के अरे घाइतेको चाहिने परिवारको अवस्था चाहिने त्यति राम्रो छैन। यो समस्याको दीर्घकालीन समाधानको निम्ति सरकार के गरिरहेको छ? सीमाको त्यो वैधानिक सीमा नाका र चाहिने अवैधानिक नाकालाई कसरी व्यवस्थित गर्ने, एउटा त्यो पक्ष। अर्को त्यहाँ सुरक्षासँग सम्बन्धित चाहिने व्यवस्थाहरू चाहिने राज्यले किन गरिराखेको छैन?
हाम्रै पक्षबाट गल्ती भएको हो भन्ने कुरा छ, तर अब सिङ्गो देशले केही बोलेको छैन, होइन, भारतले केही बोलेको छैन। सम्बन्धित निकायबाट नआए पनि उहाँहरूको भित्रभित्र त्यहाँ सीमा बलमा जो एसएसपीहरू हुनुहुन्थ्यो दुई पक्षको सुरक्षा बलले चाहिँ त्यहाँ स्वीकारेको अवस्था छ। इन्डियन गोली त्यो गोली नै हो भन्ने कुरो चाहिँ स्वीकारेको छ भन्ने कुरो आयो होइन सर। त्यो भनेर उहाँहरूको जुन 5 mm के भन्ने हुँदो रहेछ, जुन त्यसबाट पड्केको जुन व्यक्तिलाई मृतकलाई लागेको गोली होइन, त्यो पत्राचार उहाँहरूले गर्नुपर्ने ठाउँमा सम्बन्धित ठाउँमा गर्नुभएको छ।
उपचार खर्च राहत स्वरूप दिनुपर्छ। त्यसमा पनि हामीले चाहिँ तुरुन्तै ध्यान आकर्षण गराउनुपर्छ पत्रकार चाहिँ मलाई लाग्छ। अनि अर्को भनेको त्यहाँ अब यो जुन चाहिँ अराजक ढङ्गले पैसा उठाउने कामहरू गरिरहेछ होइन भन्ने कुराहरू सुने। अब त्यो पैसा उठाएर कसले लिन्छ, कसले पैसा उठाउन थालिरहेको हो होइन, अब यसमा पनि चाहिँ तुरुन्तै रोक्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
अर्को विषय यहीँ उठ्यो, वैधानिक र अवैधानिक कुरा। यदि वैधानिक सीमामा के गर्ने, अवैधानिक सीमामा के गर्ने भन्ने कुरा, वैधानिक सीमामा चाहिँ पुरा चाहिँ फोर्स चाहिँ दुवैतर्फको बसिराख्ने स्थिति, अवैधानिक सीमामा भारतको चाहिँ बस्ने, हाम्रो चाहिँ निकै वर बस्ने जो स्थिति छ, यसले गर्दा पनि त्यहाँको जो सीमामा रहेको जनताहरू असाध्यै आफ्नो जीविका चलाउनु पनि गाह्रो हुने स्थितिहरू छ।
हाम्रो सिमानामा भारत सरकारले दिएको, भारत सरकारका सेनाबाट दुःख पाएका जनताहरूलाई हाम्रो सरकारले डिटेल रूपमा कुरा गर्नु र वार्ता गर्नुपर्छ भन्ने कुराहरू यसमा राख्न चाहन्छु। र अर्को हामीले भारत सरकारको सिमाना हेर्दा अस्ति हामी उपसमितिको त्यहाँ नेपालगञ्जको भारत पारतिर हेर्दा हेर्दै हामी गएका थियौँ, त्यहाँ 200-200 मिटर सेनाहरू उनको त्यो सुरक्षा निकाय राखेको छ, तर हाम्रो सिमानामा कुनै देखिँदैन। वैधानिक रूपमा कुनै ठाउँ छ त्यस्तो, त्यो बिचमा सिमानामा कुनै ठाउँ छैन। हाम्रा जनताहरू मारमा परेको कारण नै त्यही रहेछ।